Hello everyone, welcome to my channel. र सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु र नयाँ मोटिभेसनल स्टोरी लिएर आइसकेको छु सबैजनाको निम्ति है। र स्टोरी सुन्छौँ, हेर्छौँ, सिक्छौँ, तर इम्प्लिमेन्टमा अगाडि बढ्नु ठुलो कुरा हो कि है। हामी यो इम्प्लिमेन्ट गर्न भने त्यो समय मात्र वेस्ट होइन, नलेज त थाहा छ, ज्ञान त छ भने जस्तो हुन्छ। र नयाँ स्टोरी ल्याइसकेको छु कर्म सम्बन्धी है, सुनेर साथ सपोर्ट पक्कै पनि दिनुहुन्छ। र तिनजनाको चाहिँ एकैचोटि मृत्यु हुन्छ है। एकजना गरिब, एकजना चाहिँ पास्टर जसले भगवानको सेवा गर्नुभएको हुन्छ होइन, अनि एकजना चाहिँ व्यापारी, ठुलो व्यापारी। तिनजनाको एकैचोटि मृत्यु हुन्छ। अनि त्यसपछि अब हुन्छ नि त स्वर्ग र नर्क छुट्याउने ठाउँ जुन कोर्ट भनौँ अथवा एउटा भनौँ न स्वर्ग र नर्क पठाउने ठाउँ, एउटा अफिस जस्तै भनौँ होइन, पठाउने ठाउँ हुन्छ। अनि उहाँहरू मरेपछि चाहिँ उहाँहरूको आत्मा चाहिँ त्यहाँ पुग्नुहुन्छ। अब छुट्याउनु पर्यो नर्क र स्वर्ग। अनि दुईजना चाहिँ एकदम खुसी भइरहनु भएको हुन्छ, मैले त भगवान्को सेवा गरेको छु, पास्टर के एकदम खुसी भइरहनु भएको हुन्छ, मैले भगवान्को एकदम धेरै सेवा गरेको छु र मैले धेरैलाई राम्रो बाटो पनि देखाएको छु, मैले त स्वर्ग डिजर्भ गर्छु भनेर के। अनि त्यसपछि अर्को धनी व्यापारीले पनि अनि बताउनुहुन्छ, मैले पनि धेरै राम्रो कामहरू गरेको छु, धेरै डोनेसनहरू गरेको छु, धेरै गरिबहरूलाई खाना खुवाएको छु भनेर बताउनुहुन्छ। अनि त्यसपछि अर्को त्यो मेहनत गर्ने अब जो भनौँ न गरिब कामदार चाहिँ उहाँले चाहिँ केही पनि भन्न सक्नुहुन्न। अनि त्यस पछाडि यतिकै यतिकै अलिकति उ गरेर बसिरहनु भएको हुन्छ। अनि त्यसपछि दुवैजना उसलाई हेरेर हाँस्नुहुन्छ कि यसले त केही पनि गरे छैन भन्दै गर्दै हाँस्नु थाल्नुहुन्छ होइन। अनि त्यस पछाडि अब पालो आउँछ त्यहाँको जजले होइन स्वर्ग कि नर्क भनेर छुट्याएर पठाउने जज हुनुहुन्छ। अनि उहाँले चाहिँ त्यो फाइल हेरिरहनु भएको हुन्छ कि के के राम्रो काम गरेको छ, के के नराम्रो काम गरेको छ, यसलाई कता पठाउने के गर्ने भनेर फाइल हेरिरहनु भएको हुन्छ। अनि फाइल हेरी भ्याउनुहुन्छ अनि पालै पालो बोलाउनुहुन्छ। सबैभन्दा पहिला चाहिँ धनी मान्छेलाई बोलाउनुहुन्छ, ल भन तिमीले राम्रो काम के के गरेको छौ भनेर भन्दाखेरि अनि मैले धेरै राम्रो काम गरेको छु, मैले गरिबहरूलाई पनि धेरैलाई खाना खुवाएको छु र धेरै डोनेसनहरू दिएको छु। अनि तिमीले धेरै राम्रो काम त गरेको रहेछौ, तर धेरैलाई ऋणमा पनि पारेको रहेछौ, एकदम चर्को ब्याज लिएर, धेरै तिम्रो कारणले गर्दाखेरि ब्याजमा परेर धेरै समस्यामा परेका थिए, त्यसैले तिमी स्वर्ग त जान सक्दैनौ भन्दाखेरि अनि ऊ एकदम निराश भएको जस्तो भएर होइन, अनुहारै कस्तो मलिन बनाएर अनि त्यस पछाडि त्यहाँबाट बिस्तारै तल झर्छ। अब के भन्न पनि भएन होइन, उहाँले डिसिजन त सुनाइ पनि सक्नुभयो। अनि त्यसपछि अब पालो पास्टरको है, पास्टरको। अनि त्यसपछि पास्टर जानुहुन्छ, अनि ल भन्नुहोस् तपाईँले के के राम्रो काम गर्नुभएको छ भन्दाखेरि मैले भगवान्को धेरै सेवा गरेको छु, भगवान्ले धेरैलाई चिनाउने कोसिस गरेको, चिनाएँ र धेरैलाई राम्रो बाटो हिँड्नको लागि राइट पाथ देखाएँ र सही बाटो देखाएँ भनेर बताउनुहुन्छ। को सेवा त गर्नुभएको रहेछ, तर एउटा गल्ती गर्नुभयो नि, स्वार्थको हिसाबले, अरूले पैसा दिन्छ कि अरूले उ गर्छ कि भन्ने कमाउने ऊ पो सोच्नु भएछ तपाईँले त, त्यसैले तपाईँ पनि स्वर्ग जान सक्नुहुन्न भनेर बताइदिनुहुन्छ। अनि दुवैजना निराश हुनुहुन्छ, जसले कन्फिडेन्टका साथ बोलेका थिए हामीले राम्रो काम गरेका छौँ, हामी त स्वर्ग जान्छौँ भनेर के। अनि त्यस पछाडि अब लास्ट पालो गरिबको है, गरिब कामदारको पालो हुन्छ। अनि उहाँले चाहिँ उहाँलाई नि सोध्नुहुन्छ त्यसरी नै, ल भन तिमीले के राम्रो काम गरेको छौ भन्दाखेरि मैले खासै त्यस्तो धेरै केही गर्न पाएको छैन, कसैको सेवा गर्न पाएको छैन, मैले डोनेसनहरू केही पनि गर्न पाएको छैन, किनभने मैले काम गरेर मेहनत गरेर मेरो परिवारलाई पाल्दैमा ठिक थियो, मसँग त्यति धेरै धन सम्पत्ति थिएन, मेरो परिवारलाई पालेँ र मेरो बुढाबुढी आमा बाउलाई पालेँ राम्रोसँग भनेर बताउँछ। अनि त्यो जजले चाहिँ बुक हेर्दाखेरि अनि त्यसपछि तिमीले एउटा कुकुरलाई पनि खाना खुवाएको थियौ नि भनेर बताउँदाखेरि त त्यो दिन चाहिँ मैले मेरो परिवार सबलाई खाना खुवाइसकेको थिएँ।
अनि अलिकति खाना बाँकी थियो, म खानु पर्ला भन्ने सोचेको थिएँ, मलाई पनि भोक लागिरहेको थियो। तर अब बाटोमै त्यो कुकुर आयो अनि भोको रहेछ कुकुर। अनि मैले चाहिँ अब यो पनि भोकै छ, यसलाई नै खुवाउनु पर्यो भनेर अनि कुकुरलाई खुवाइदिएँ। त्यो रात म भोकै सुतेको थिएँ, त्यो चाहिँ गरेको थिएँ भनेर बताउँदाखेरि अनि त्यसपछि तपाईँले यत्रो धेरै गर्नुभएको रहेछ, यति भएपछि स्वर्गको ढोका तपाईँको निम्ति उघार्न सकिन्छ, तपाईँ स्वर्ग जाँदै हुनुहुन्छ तपाईँ त अनि भनेर अनि उहाँलाई चाहिँ स्वर्गको ढोका खोलिन्छ क्या है। अनि ऊ चाहिँ अनि एकदम शानका साथ स्वर्ग जान्छ, आँखाबाट आँसु झार्दै ओहो भन्दै खुसी हुँदै होइन। अनि त्यसपछि दुईजना चाहिँ अलिकति उ भएर बसिरहेको हुन्छ। पहिला त खुब गफ हान्ने हाँकेको थियो होइन, मैले यति राम्रो राम्रो कामहरू गरेको छु, यस्तो यस्तो गरेको छु, स्वर्ग जान पाउँछु भनेर। र अर्को एउटा कुरा के हुन्छ भने हामीले कर्म त गर्छौँ, तर कुन स्वार्थ राखेर के राखेर गरेको छौँ भन्ने कुरा कहिले कहिले हेर्न बिर्सिन्छौँ कि है, त्यो कुरा पनि हेर्नुपर्छ। अहिलेको समयमा झनै फोटो र भिडियोको लागि सेवा गरिन्छ, त्यस्तो सेवाले अलि भएन के है। त्यो नदेखाइकन पनि सेवा गर्न सकिन्छ होइन। अरूलाई देखाएर फेमसै हुनुपर्छ, ओहो यिनीहरूले त गर्ने रहेछ, यिनीहरू त यस्तो रहेछ उस्तो रहेछ भनेर देखाउनु ठुलो कुरो हो जस्तो मलाई लाग्दैन है, त्यो कुरा अलिकति। र अनि त्यसपछि साँच्चै कुनै पनि स्वार्थले गरिएको त्यो सेवालाई सेवा अलि मानिँदैन भनेर स्टोरी पनि बताइन्छ। र साँच्चै निस्वार्थ भावनाले आफ्नो परिवारलाई नै खुसी बनाउनु भयो र अरूलाई कसैलाई हानि नगरिकन मिहिनेत गर्नुभयो भने पक्कै पनि त्यो नै ठुलो कुरा, ठुलो सेवा, ठुलो धर्म हुन्छ होइन। हुन्छ त, हजुरहरूले के के सिक्नुभयो? Thank you everyone, have a nice day, bye bye.